स्माइल ठ्याक्क मिल्छ होइन।
खुसी लागेको थियो होइन। अनि मेरो भाइ पनि छ, म एक्लो छुइनँ भन्ने खालको फिल भयो।
अभिषेकले चाहिँ
मैले भने त कसलाई त म के गर्छु भने मेरो आफ्नोलाई त मैले कसरी गर्छु होला क्या। त्यो अहिले पनि दाइ र मैले हेर्दाखेरि पनि स्क्रिनमा कस्तो राम्रो देखिरहेको छ क्या, अनि कस्तो लोभ लाग्ने लभ स्टोरी सम्झिरहेको छु क्या म त्यहाँ।
दिदीलाई झेल्न भन्दा पनि दिदीलाई बुझ्ने मान्छे अझै आइपुगेको छैन, किनकि दिदीको जुन सोचाइको लेभल छ, यहाँ पुग्छु भन्ने उहाँको जुन एउटा ड्रिम ठुलो छ नि त, करियर वाइज होस् जेसुकै वाइज होस्, सो त्यो बुझ्ने मान्छे आएपछि त अभियसली त्यो झेल्ने भन्ने कुरा आउँदै आउँदैन दाइ, बुझ्ने हो मेन त, झेल्ने भन्दा पनि।
मम्मीलाई स्वागत छ।
धन्यवाद।
छोराको पहिलो काम पहिलो पटक पर्दामा हेर्नुभयो, कस्तो लागिरहेछ तपाईँलाई?
खुसी लागेको छ।
कस्तो चाहिँ देख्नुभयो त आफ्नो छोरालाई पर्दामा?
पर्दामा सधैँ देखिरहेको होइन, एकदम
स्माइल ठ्याक्क मिल्छ होइन।
खुसी लागेको छ, राम्रो।
अभिषेकको चाहना सानैबाट हिरो बन्छु हिरो बन्छु भन्नुहुन्थ्यो, के भन्नुहुन्थ्यो अभिषेकले तपाईँलाई?
त्यस्तो हिरो बन्छु चाहिँ भनेको त भन्नुभएको छैन होइन। बच्चादेखि नै एकदम ऊ डान्स गर्ने उसको इन्ट्रेस्ट चाहिँ बच्चादेखि त्यही नै थियो। हजुर हजुर
डान्स त एकदम बवालै गर्नुभएको छ है। तपाईँलाई चाहिँ अभिषेक र अभिषेकको दिदी पूजा होइन, भाइटिका लगाउनुहुन्छ अभिषेकजीले।
हजुर हजुर हजुर
तपाईँले पहिलोपटक चाहिँ अभिषेकले चाहिँ पूजालाई दिदी बनाउनु भयो अरे भने थाहा पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भएको थियो, के सोच्नु?
मैले अर्को छोरी पाएँ जस्तो फिल हुन्छ होइन।
हजुर हजुर। मेरो छोरी थिएन होइन, हजुरलाई उहाँलाई छोरी पाएँ र खुसी लागेको छ।
ए ओके।
हजुर
पूजाजीलाई चाहिँ
मेरो मम्मीको छोरा थिएन, छोरा पाएँ होइन।
हजुर
हामी फेरि सिङ्गल सिङ्गल हो दुइटै।
हजुर
अनि दुईजनाको बन्डिङको बारेमा भनिदिनु न, तपाईँ मम्मी हुनुहुन्छ होइन, दिदी
हजुर।
कस्तो छ अभिषेक?
भाइ चाहिँ कस्तो हुनुहुन्छ?
खुलेर भन्नु आनन्दले,
अनि
एकदम उहाँहरू दुवैजना एकदम खुलेर एकदम आफ्नै दाजुबहिनी होइन, त्यस्तो खालको हुनुहुन्छ, एकदम क्लोज हुनुहुन्छ भनौँ न।
नर्भस
एकदम
अभिषेकले घर आएर पूजाको कुरा कति गर्नुहुन्छ?
मेरो कति कुरा गर्छु मामु?
एकदम गरिरहेको हुन्छ।
कति कुरा काट्ने भन्नुहुन्छ?
दिदीले मलाई यस्तो गर्नुभयो भन्नुभयो, यस्ता यस्ता सबै कुराहरूले सेयर गरिरहेको हुन्छ।
अभिषेकले चाहिँ पूजासँग पर्दा सेयर गर्नु पर्यो भने कस्तो रोल गर्नुहुन्छ होला?
स्योर, अभियसली म भाइकै रोल गर्न चाहन्छु, किनकि जुन हाम्रो केमिस्ट्री छ नि दाइ, हाम्रो एउटा के अरे एउटा बन्डिङ छ जुन कसैले देख्नु भएको छैन, अफ स्क्रिनमा छ, त्यही एउटा केमिस्ट्रीको अन स्क्रिन भयो भने कस्तो मजा आउला भनेर त्यो देखाउन।
त्यही नै हुन्छ जस्तो लाग्छ।
तपाईँलाई चाहिँ पूजाजीले कुनै कुरा भन्यो भने सजेसन केही दियो भने कर्लप्पै खानुहुन्छ कि मान्नुहुन्छ?
अँ है दिदी, अँ है दिदी, यसो भन्ने नै हो। अँ है दिदी, हो र दिदी, हो, ए अँ।
अस्ति तपाईँले मसँग पूजाजीको एक्टिङ गर्नुभएको थियो होइन, आज पूजाजीको भयो भने गर,
मैले गर्छु नि फेरि। अँ है दिदी, हो नि दिदी, उसको त्यही हो फोनमा।
त्यति मात्रै हो भनेपछि एकदमै।
अहिले पनि दिदी तपाईँ कहाँ आइपुग्नु होला? साँच्ची हो दिदी, हो, उसको बोल्ने नै यही हो।
अभिषेकजी आज गरिदिउँ न पूजाजीको अगाडि।
पूजा
पूजाजीको अझ अभिषेक पनि बवाल गर्नुहुन्छ।
मैले पर्फेक्ट गरेँ होला आज। अँ अन्त कान्छु मैले।
तल पक पक तल मुभी हेर्न जाउँ, मुभी हेर्न जाउँ।
ओके, अब अभिषेकलाई चाहिँ तपाईँले चाहिँ होइन, जस्तो अभिषेकको डेब्यू फिल्म चुरीफुरी आयो, अब फिल्मको व्यापार एक्टर भयो भने उहाँको काम जसले राम्रो काम गर्नु भएको छ होइन, तर अझै अभिषेकले यस्तो काम गर्दै हुन्थ्यो भने चाहिँ पूजालाई कस्तो आश?
छ नि आफ्नो मान्छे आफ्नो भाइ त बवाल भएर आओस् या यस्तो होस् भन्ने त ड्रिम नै हुन्छ नि। त्यही चिज स्क्रिनमा देखिरहेको हुन्थेँ क्या मैले। अहिले त्यहाँ हेर्दा पनि फिल गरिरहेको थिएँ कि मेरो भाइ अझ यस्तरी आइदियो हुन्थ्यो हुन्छ नि। हुन त अब त्यो सबै क्यारेक्टर एउटै हुँदैन, क्यारेक्टरले आफ्नो मायाको हुन्छ, त्यो सोचेँ, त्यसलाई पोजिटिभ वेमै लगेँ। तर पनि म आफैले फिल्म गरोस् या मैले बनाउँदाखेरि पनि म यसलाई यसरी चाहिँ म निकाल्न सकौँ भन्ने चाहिँ मलाई हुन्छ क्या।
जस्तो पूजालाई चाहिँ अभिषेक भाइ र भाइको सम्बन्ध भएपछि चाहिँ के के अभाव चाहिँ परिपूर्ति भएको महसुस गर्नुभएको छ पूजाले?
मलाई मेरो भाइ छ लाग्छ अहिले, मलाई एक्लो फिल हुँदैन। अनि सबले हुन्छ नि, अनि अब जस्तै मैले अस्ति अभिषेकलाई पनि भनेँ, मैले लुगा किन्न गएको थिएँ कि भाइको उसको लागि होइन, अनि भाइलाई ज्याकेट हेर्नु पऱ्यो भने त ए अँ तपाईँको भाइ अभिषेकको लागि हो अरे क्या। जस्तो हामी दुईजनाको पनि सबै पब्लिकदेखि लिएर सबैले एक्सेप्ट गरिसक्नु भयो क्या, हामी हुन्छ नि दिदी र भाइको। अनि म ज्याकेट किन्न जाँदा पनि उसकै नाम लिँदाखेरि चाहिँ अनि अँ खुसी लागेको थियो होइन। अनि मेरो भाइ पनि छ, म एक्लो छुइनँ भन्ने खालको फिल भयो।
अभिषेकले चाहिँ पूजालाई अहिलेसम्म दिएको सबभन्दा महँगो गिफ्ट के थियो?
यसले दिनु बाँकी छ,
अब दिइरहेको हुन्छु होइन दाइ, अब कति अब दिदीलाई चित्त बुझाउन गाह्रै छ, सो त्यसले गर्दाखेरि अब अर्को एउटा दिनु बाँकी छ, सो छिटै दिन चाहन्छु।
के दिइरहेको?
र आज म धेरै पछि एकदम इमोसनल भएको छु दाइ है, किनकि म हतपर दाइ म इमोसनल हुँदिनँ, तर आज दिदी मामु हजुरहरूको माया पाएर I'm very emotional दाइ।
के कुराले इमोसन मन छोइरहेछ त?
अब त्यही हो मुभी मेरो जस लाइफको सबैभन्दा एउटा ठुलो दिन मध्ये एउटा दिनमा मेरो मामु मसँग हुनुहुन्छ र मेरो दिदी हुनुहुन्छ जसले मलाई यति धेरै माया गरिराख्नु भएको छ, मलाई अगाडि बढ्न प्रोत्साहन गरिराख्नु भएको छ। कमै मान्छे यति लकी हुन्छ जसले यो इन्डस्ट्रीमा आउनुको लागि यति राम्रो हिरो, म हिरो भन्छु उहाँ दुईजनालाई नै, यस्तो हिरो एउटा जसले मलाई बाटो देखाइनु भएको छ। मैले जहिले भनिरहेको हुन्छु मान्छेको लाइफमा गर भन्ने मान्छे धेरै हुन्छ, यो नगर भन्ने मान्छे कमै हुन्छ, जाओस् भन्ने हुन्छ। सो पूजा दिदीले अब जस मलाई काहीँ पनि केही पनि कमजोरी छोड्नु भएको छैन मलाई राम्रो देखाउनु। सो I'm very very
अझ मैले केही गर्न पाएको छैन आफ्नो भाइको लागि होइन, तर मेरो आफ्नो इच्छा छ, किनभने सजिलो छैन नि त फिल्म क्षेत्र भनेको चिज एकदमै सजिलो छैन, एकदमै टफ छ। अनि यसलाई यसरी बनाऊ भन्ने खालको मेरो एउटा सपना पनि छ, किनभने अरूहरूको लागि त मैले गरेर हुन्छ नि, मेरो आफ्नो भाइलाई त कि म किन गर्दिनँ र होइन। अनि त्यो चिज गर्न नपाउँदा कहिलेकाहीँ चाहिँ खल्लो फिल हुन्छ, किनभने त्यो राइट टाइम नआएको हो कि जस्तो फिल हुन्छ। अनि यसलाई मैले यो गर्न है मलाई शरीर यसले मलाई सिर्फ मेरो बडी यसको बडी बनाइदिए हुन्छ, त्यसपछि गर्ने नगर्ने कहाँ के
हो र त्यसले
पूजाजीले कुनै दिन अभिषेकलाई फिल्म अहिले नगर म तिमीलाई मेरो फिल्मबाट डेब्यू गराउँछु भन्नु भएन?
होइन। मैले भने मैले भने त कसलाई त म के गर्छु भने मेरो आफ्नोलाई त मैले कसरी गर्छु होला क्या। त्यो अहिले पनि दाइ र मैले हेर्दाखेरि पनि स्क्रिनमा कस्तो राम्रो देखिरहेको छ क्या, अनि कस्तो लोभ लाग्ने लभ स्टोरी सम्झिरहेको छु क्या म त्यहाँ। अनि त्यस्तो हुन्छ क्या, त्यसले बडी बन अलिकति म न म कस्तो कति भन्छु भएन
हो गरिरहेको छु। हजुर त्यही हो दाइ, दिदीले भनेअनुसार अब अहिले नै अब दिदीले हजुरको क्वेसन जसरी अहिले नै अब भाइ भन्ने बित्तिकै गरायो भने त त्यसमा त धेरै कुरा कमी हुन्छ नि त, त्यो त अन्याय नै हुन्छ अरू एक्टर जसले मिहिनेत गरिरहेछ।
गर्छ नि।
सो आफूलाई इन्भेस्ट गरेपछि त कसैले मलाई विश्वास गरेर ममा पैसा हाल्छ होइन दाइ। सो त्यसलाई आफूमा इन्भेस्ट गर्न धेरै बाँकी छ, सिक्न बाँकी छ, फिजिकली होस् मेन्टली होस् धेरै कुरा सिक्न बाँकी छ हजुरहरूबाट, मुभीबाट, यो लाइनबाट र मेनली दिदीसँग। सो त्यसले गर्दाखेरि अझै म हजुर
हजुर अब डान्सकै कुरा गऱ्यो भने सायद हाम्रो इन्डस्ट्रीमा कुनै पनि एक्टरले त्यति डान्स गर्दैन होला, त्यति राम्रो डान्स गर्छ क्या। अनि मलाई अब उसको ध्यान भनेकै त्यही बडी डान्समा त 100% कसैले पनि जित्न सक्दैन होला, त्यसो डान्स छ कि उसको।
डान्स त अब के छ त, अब भिनाजु कहिले ल्याउने त?
कुरा कहाँबाट कहाँ।
होइन, उसलाई अभिषेकलाई सोधेँ, अभिषेकलाई सोध्दा भिनाजु कहिले ल्याउने हो त?
हजुर
खै
अब त्यही दाइ, राइट टाइम राइट मोमेन्ट र राइट पर्सन भयो भने त अभियसली हामीले welcome गर्ने नै छौँ धुमधामसँग।
दिदीलाई झेल्न गाह्रै छ।
दिदीलाई झेल्न भन्दा पनि दिदीलाई बुझ्ने मान्छे अझै आइपुगेको छैन, किनकि दिदीको जुन सोचाइको लेभल छ, यहाँ पुग्छु भन्ने उहाँको जुन एउटा ड्रिम ठुलो छ नि त, करियर वाइज होस् जेसुकै वाइज होस्, सो त्यो बुझ्ने मान्छे आएपछि त अभियसली त्यो झेल्ने भन्ने कुरा आउँदै आउँदैन दाइ, बुझ्ने हो मेन त, झेल्ने भन्दा पनि।
मम्मीलाई चाहिँ कस्तो ज्वाइँ आइदियो हुन्छ जस्तो लाग्छ?
जे उहाँलाई बुझ्ने होइन, त्यस्तो उहाँलाई सपोर्ट गर्ने, माया गर्ने त्यस्तो भइदिनु भयो हुन्छ।
बुहारी पनि त चाहियो होला।
बुहारी पनि हेर होला। चलचित्र चुरीफुरी हामीले हेरिसकेका छौँ, भर्खर मात्र प्रेस सो भएको छ र चुरीफुरी हेरेर सबैजनाले चुरीफुरी पक्कै मन पराउनु भयो होला होइन। सबभन्दा पहिला फिल्मभन्दा बाहिरकै कलाकारलाई सोधौँ, पूजा शर्मालाई।
हजुर
समग्रमा तपाईँलाई चुरीफुरी कस्तो लाग्यो? फिल्म हेर्नुभयो तपाईँले, तपाईँ चाहिँ के कुरा लिएर आउनु भएको थियो होइन? समग्रमा कस्तो पाउनुभयो? धेरै समय फिल्म पनि चलेको थियो हलमा होइन,
बेसी चाहिँ मैले यसमा के फोकस पाएँ भने एउटा रियालिटी बेस्ट भएको, किनभने हरेकको लाइफमा भइरहेको चिजलाई नै बेसी मैले इम्पोर्टेन्स दिएको जस्तो फिल गरेँ मैले। र त्यो हुन पनि हो, मान्छेहरू कस्तो के कति बेला कहाँ के गरिरहेको हुन्छ, कति ठगिरहेको हुन्छ थाहा हुँदैन होइन। मेन कुरा यसलाई यसबाट हामी जोगिनुपर्छ है भन्ने चिजहरू चाहिँ बेसी पोर्ट्रे गरेको छ। र एकदमै जस मलाई के लाग्छ भने अब यो त्यो भन्दा पनि तपाईँले हेर्दाखेरि फुल्ली इन्टरटेन चाहिँ लिनुहुन्छ त्यो चाहिँ।
रमाइलो फिल्म।
हजुर एकदम
तपाईँको एकदमै भाइ अभिषेक, तपाईँ फिल्मको लागि सँगसँगै अभिषेकको लागि पनि आउनुभयो आज है, कस्तो लाग्यो त अभिषेकको डेब्यू?
हजुर हजुर हजुर। होइन म त भाइकै लागि आएको हो होइन, भाइ अनि राजीव दाई आफ्नो दाई फेरि होइन, म यस्तो आउँछु दुई, म यस्तो आउँछु दुई पनि आउँदैछ,
सो स्याड सो स्याड
म भन्दैछु तपाईँले के। अनि राजीव दाई पनि भइहाल्नुभयो होइन। अनि त्यहाँमाथि आफ्नो भाइको डेब्यू भइसकेपछि अलिकति कतिपय चिजहरूमा मेरो भाइले यस्तो यस्तो गरिदियो हुन्थ्यो, त्यो त अभियसली नै भइहाल्छ, त्यो आउँछ त्यो दिन पनि। मैले त अहिले भाइलाई खास अझ फिल्म भन्दा अहिले टाइम त भएको छैन, तैपनि उसको एउटा इन्ट्रेस्ट हो, मैले नाइ भन्न मिल्दैन किनभने तर गर, तर अब कस्तो हुन्छ त्यो त म अहिले हेर्छु भने हाम्रो खासै केही पनि भएको थिएन, उसको इच्छा हो त्यो, मैले ए नगर त्यो नगर पनि भन्न मिल्दैन होइन। तर आफ्नो इच्छा छ मेरो भाइलाई यसो यसो देखाउँ भनेर होइन। तर पनि अहिले जति गरेको छ हाम्रो डाइरेक्टर सरले राम्रो देखाइदिनु भएको छ। मैले त उहाँको ड्रिम गर्ल पनि हेरेको हो, त्यो ड्रिम गर्ल हेरेर त म सिटबाट तल झरेको थिएँ हाँसेर, एकदमै रमाइलो थियो त्यो फिल्म पनि।
हाँसेर
यो पनि फिल्म उहाँलाई चाहिँ बेसी चाहिँ अलिकति फन्नी एउटा कमेडीलाई चाहिँ बेसी इम्पोर्टेन्स दिनुहुँदो रहेछ, तर रमाइलो लाग्यो मलाई।
अभिषेक, कस्तो पाउनुभयो डेब्यू फिल्मको रेस्पोन्स कस्तो आइरहेछ?
हजुर दाइ, एकदम खुसी लागेको छ। मेन कुरा अब आफ्नो पर्फर्मेन्स त मैले भनिरहेको छु होइन दाइ, आफ्नो पर्फर्मेन्सलाई मैले निखार्नु खोजिरहेको छु, तर त्यो साथसाथै आफ्नो पर्फर्मेन्स हुँदाहुँदै एउटा राम्रो फ्यामिली बन्यो भने त्यसमा झन् सोने पे सुहागा भने जस्तो अब दिदी आइदिनु भएको छ मेरो फर्स्ट सोमा, सँगसँगै यति पत्रकार दाजुभाइहरू सबैजना आइदिनु भएको छ, योभन्दा ठुलो खुसीको दिन मेरो लागि के होला दाइ?
ओके पूजाजी,
ओभरअल अब सबैजनाले मुभी हेर्नुभयो होला, सबैजनालाई कस्तो लाग्यो त?
बवाल बवाल, तपाईँ बवाल।
त्यही हो, अब लाइक अब आजदेखि त हाम्रो मुभी रिलिज भयो होइन, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला चुरीफुरी। Thank you.
Rajivji, दर्शक सो स्याड होला कि सो ह्याप्पी होला?
राजीव दाईलाई दबङ अवस्थामा हेर्न पाइन्छ।
त्यही भने दबङ अवस्थामा हेर्दा हेर्दै मैले पनि कमेडी गरिरहेको छु बिचमा है, मलाई थाहै भएन कि होइन। पूजाजी एकैचोटि छिटमुनी पुग्नुभयो है, हामीले गर्दा गर्दै एउटा रमाइलो भयो, टाइम बितेको थाहा पनि भएन। एकदम कमेडी जो मैले पनि फर्स्ट टाइम हेरेको, पहिला हेरेको थिइनँ मैले। एकदमै कमेडीमा भरपुर भयो हाम्रो सिसिजी अनि म्याकुरी यस्तो राम्रो काम गर्नुभएको छ। अनि सुबोधजी कता भन्नुभएको छ होइन। यस अल ओभर पब्लिकलाई चाहिँ यो मुभीले चाहिँ अति नै इन्टरटेन दिन्छ र एकदम कमेडी शैलीमा सोसल अवेरनेस मुभी छ। एउटा समाजमा घटिरहेको घटनाहरूलाई चाहिँ यसलाई पोर्ट्रे गर्नुभएको छ हाम्रो डिरेक्टर साहब ऋषि सरले, एकदम राम्ररी गर्नुभएको छ। अब अरू भनेको त अब दर्शकहरूलाई कतिको मनपर्छ एक दुई दिनमा त्यो थाहा पनि भइहाल्छ। अनि यो त माउथ पब्लिसिटी भन्छ नि, राम्रोलाई राम्रो भनिन्छ, त्यो जस्तो स्ट्रङ एउटा पब्लिसिटी केही पनि हुँदैन र नराम्रोलाई राम्रो जति भने पनि हुँदै हुँदैन। र मलाई लाग्छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो अति नै मनपर्छ। धेरै पछि यो पेन्डेमिक पछि चाहिँ यो मुभीले चाहिँ एकदम एउटा आनन्द दिन्छ दर्शकहरूलाई, रमाइलो गराउँछ जस्तो मलाई त्यो फिल भएको छ।
ओके, हाम्रो म्याकुरी सरलाई सोधौँ, शिशिर भण्डारी देखेर कति रिस उठिरहेको छ तपाईँ?
किन?
बहिनी नि उडाउने, जग्गा पनि अर्कैतिर।
पहिला त त्यति रिस उठेको छैन, अहिले फिल्म हेरिसके पछाडि अझै बढी रिस उठ्यो। जस फिल्म धानिदिनु भएको छ शिशिर दाइले, फिल्म धानिदिनु भएको छ, उहाँको क्यारेक्टर एकदमै जस्टिफाई मलाई एकदम मन पऱ्यो शिशिर दाईको, सुबोध दाईको पार्ट होइन। गुरुको त अब म चेलो हो।
कुवा कुवा नै भइहाल्यो होइन।
अनि जस मेरो सेकेन्ड हो होइन, राम्रो लाग्यो मलाई सबै कुरो।
दिपक दाई,
सबै कुरा भनिसक्नुभयो, मैले त भन्ने केही बाँकी छैन भने। अब आफूले काम गरेको मुभी एकदमै भयङ्कर बवाल राम्रो छ भनेर भन्न पनि सुहाएन होइन। त्यो चाहिँ आजदेखि चाहिँ दर्शकहरूको जिम्मामा छोडेका छौँ र विशेष गरी तपाईँहरूले हेर्नु भएको छ। अब जे हो फ्याक्ट कुरो त भनि नै हाल्नुहुन्छ। दर्शकहरूले नै सायद अब यो पेन्डेमिक पछि चाहिँ अब नेपाली चलचित्र रिलिज भएको छ होइन, यसको लागि पनि नेपाली चलचित्रलाई सपोर्ट गर्नुपर्छ भनेर हलसम्म जानुपर्छ भनेर चाहिँ म दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। इन्टरटेनिङ फिल्म बनेको छ।
शिशिरजी त अब पहिलो हाफमा त अत्याधिक धेरै हाबी नै हुनुभएको छ होइन,
जुन मैले हेर्नै पाइनँ।
ए हो र, आफूले हेर्न पाउनु भएन।
सेकेन्ड हाफमा आउनुभयो।
त्यसपछि हेर्दाखेरि तपाईँले समग्रमा फिल्म खेल्दाखेरि, स्क्रिप्ट पढ्दाखेरि र अहिले हेर्दाखेरि कस्तो पाउनु फिल्म?
ठ्याक्कै भन्दाखेरि यो कुरा मैले अघिल्लो इन्टरभ्यूमा पनि भनेको थिएँ, ऋषि सरले मेरो पार्ट मात्रै मलाई दिनुभएको थियो, पुरै स्क्रिप्ट नै दिनुभएको थिएन।
ए
अनि मलाई यो फिल्म कस्तो होला भन्ने म आफै अडियन्सलाई जति क्युरियोसिटी हुन्छ त्यो थियो र अझै पनि भइरहेछ कस्तो होला भनेर, किनकि फर्स्ट पार्ट मैले हेर्नै पाइनँ होइन। अनि फेरि यता पवन भाइले यता सबले भेटिरहँदाखेरि चाहिँ राम्रो छ है, फर्स्ट हाफमा एकदमै राम्रो छ भन्ने कुरा आयो। पवन भाइले त धान दिनु नै भएको छ भन्यो, यसको त उसले चार्ज हानिहाल्छ मलाई थाहा छ, एकछिनपछि असुल गर्छ होइन।
त्यस्तो होइन।
अनि इन्टरटेनिङ छ, सेकेन्ड हाफ चाहिँ म्यासेज फुल पाएँ मैले, जे होस् एउटा चाहिँ सस्पेन्स कुराहरू पनि रहेछ, अनि त्यसपछि धेरै कुराहरू एउटा माया प्रेम धोका र चाहिँ अहिलेको समाजको वास्तविकतालाई पनि उजागर गरेको रहेछ। र यो कुराहरू चुरीफुरीमा छ भनेर मैले एक्सपेक्ट गरेको थिइनँ, रहेछ, एकदम खुसी लाग्यो होइन। अनि नेपाली अडियन्सहरू जसले चाहिँ प्योर नेपाली कथामा चलचित्र हेर्न चाहनुहुन्छ उहाँहरूले चाहिँ हलमा आएर फिल्मलाई इन्जोय गर्न सक्नुहुन्छ भन्ने लागेको छ र इन्जोय गर्नुहोला, चुरीफुरी हेर्नुहोला।
डिरेक्टर साहब, अब सिनेमाको नाम चुरीफुरी राख्नुभयो, फिल्म हेरिसकेपछि नाम सही राखिएछ जस्तो लाग्छ लाग्दैन?
मेरो आफ्नो विचारमा चाहिँ सही हो जस्तो लाग्छ होइन। कति प्रतिशत सही हो भन्ने चाहिँ अब अडियन्सले हेरिसकेपछि भन्नुहुन्छ। ओभरअलमा त्यो क्याची पनि होइन भएको कारणले मैले त्यो वर्ड राखेको। अब हो अल्टरनेट त अरू पनि जे पनि गरौँ भन्दा नि हुनसक्थ्यो होइन। अब यो पेन्डेमिक भरिमा जति हामीलाई मोनोटोनस भएको थियो, अलिकति यो यो टाइपको नाम, यो टाइपको सब्जेक्ट गम्भीर भए पनि जुन मैले कमेडी प्याटर्नले जुन प्रेजेन्टेसन गरेको छु त्यो चाहिँ अलिकति रिफ्रेस फिल होस् अडियन्सलाई भनेर मैले यो टाइपको प्रस्तुति गराएँ। यो टाइपको नाम पनि अब क्याची अलिकति के छ भन्ने टाइपको बनाएको। मलाई मेरो आफ्नो विचारमा चाहिँ ठिक राखेँ जस्तो लाग्छ, किनकि अर्ग्यानिक चलचित्र, प्योर नेपाली चलचित्र भनेर बनाउन खोजिएको, त्यस कारणले टाइटल पनि यस्तै केही सबैको मुखमा झुन्डिने टाइपको हुनुपर्छ जस्तो मलाई लागेको थियो, त्यो कारणले।
गएर पनि आउँछ, हाम्रो राइट टाइममा आउँछ।
ओके, तपाईँहरूको बोन्डिङ, तपाईँहरूको माया, तपाईँहरूको प्रेम सधैँ यस्तै रहिरहोस्।
हजुर।
र लास्टमा चुरीफुरी आजबाट रिलिज भएको छ, सबैले हेरिदिनु होला होइन अभिषेक?
हजुर दाइ।
अभिषेकको लागि पनि र नेपाली फिल्म इन्डस्ट्रीको लागि पनि लास्टमा अभिषेकले चाहिँ के अनुरोध गर्नुहुन्छ दर्शकलाई?
यो हामी कोरोनामा यस्तो नराम्रोसँग फस्यौँ होइन दाइ, चाहे त्यो बिजनेस होस्, चाहे यो हाम्रो यो सिनेमाको कुरा होस्, हामी सबैजनालाई एकदम एक लेभलमा डिप्रेस भइसकेको थियौँ र आफ्टर 2 वर्षपछि एउटा हामी मुभी हल फेरि खुल्ने एउटा सिचुएसन बनेको छ र यो मुभी हल मात्रै खुलेर मात्रै हुँदैन, हजुर दर्शकहरूको पनि माया हामीलाई त्यति नै चाहिएको छ, किनकि हामी जति पनि स्क्रिनमा अभिनय गर्छौँ, जति पनि स्क्रिनमा कला देखाउँछौँ, त्यो सबै हजुरहरूकै लागि हो। सो हजुरहरूको पनि माया साथ पायो भने यस्तै राम्रो मुभीहरू आउँदै जानेछ र हाम्रो सानसानो इँटा थपेर एउटा ठुलो घर बन्यो भने हामी पनि एक दिन हाम्रो सानो इन्डस्ट्री पनि त्यो ठाउँमा पुग्न धेरै टाइम छैन दाइ।
हस्, thank you very much.
Thank you.
चुरीफुरीलाई all the best.
Thank you so much.
Okay, thank you.
Okay.